आमा के ल्याउनु भयो?
हजुर, ए यिनीहरू सबै ल्याएको छु नानी।
के लिएर आउनुभयो? नमस्ते है, सेवारो है, सेवारो। सबै ल्याउनु भयो?
ए चिप्ले किरा पनि छ, दबाई खानु लानु।
चिप्ले किरा हो?
यो
यो चिप्ले किरा
यो चिप्ले किरा, यो दबाई खानु।
के को बाङ्गे हो यो?
यो केराको बाङ्गे।
ग्लासको कति हो यो?
यो ग्लासको 50।
हजुर। कहाँदेखि आउनुभयो बहिनीहरू? सेवारो है, सेवारो। आइतबारे भनेको? देउराली आइतबारेबाट? ल अब यति रोटी चाहिँ बजाइदिएर जानुपर्ने भनेपछि निकै मिठो लाग्दो रहेछ रोटी देख्दा र दुईजना मान्छेलाई यति रोटी देख्दा है। ल ठिक छ बहिनी, ठिक छ, ताजा छ नि त यो होइन? हजुर।
1500। ठ्याक्क 1500।
दुइटाको 1500 पर्यो। ल ठिक छ।
तर यो पनि लान्थ्यो अलिकति, उसलाई चाहिँ टोकेको रहेछ।
ए यसलाई चाहिँ यो चाहिँ तलतिर बजार जाँदा राजारानी बजार ठ्याक्क म बजार देखाउँ भनेर तपाईँहरूलाई। बजार पुगेर आउनुभयो काका?
हजुर।
बजार लाग्यो?
लाग्यो।
कत्रो लाग्यो?
ठुलै।
के ल्याउनु भएको थियो सौदा?
सौदा त है पेट मात्रै।
पेट मात्रै? पेट भरेर आउनुभयो?
भरेर आयो।
ल
घर पुग्नु नसक्ने भयो।
हो। ल यता तलतिर चाहिँ बजार लाग्छ भनेपछि म चाहिँ त्यता जाँदै गरेको। ए उपर रहेछ लु बजार लाग्ने ठाउँ। र हाम्रो काकीले के बेच्न राख्नुभयो नि? काकी नमस्ते।
नमस्ते।
आमामा अदुवा राख्नुभयो? पोकाको कति हौ यो?
हजुर
ए यो भागको कति?
50 रुपियाँ।
50 रुपियाँ? बिकेन?
बिक्दैछ।
अलिअलि बिक्दैछ। कहाँबाट आउनुभएको?
हामी पुस्तक।
हजुर?
पुस्तक।
पाँचथरबाट?
पुस्तक।
ए पुस्तक। सुने बुझिनँ नि त हौ। अनि पुस्तक र पाँचथर एउटै रहेछ नाम झन्डै झन्डै। अनि ए कति बेला आउनुभएको?
अहिले त्यही 9 बजीतिर।
9 बजीतिर? म आज बजार हेर्न आएको तपाईँहरूको। ल
ल ल, अनि कहाँबाट आउनुभयो?
म घुम्दै घुम्दै आएको, घुमन्ते।
कहाँ हो घर?
मेरो? म त झापातिरबाट आएको नि, डुल्दै डुल्दै।
ए यस्तोमा खुब उ गरेको होला ताली।
यो भागको कति यसको?
50 रुपियाँ भन्दैछु।
50। यो बेसार?
ए बेसार पनि 50।
बेसार पनि 50 हो? ए ल म उता बजार हेर्न छिरेको।
गिलासको।
ल ल यतातिर बजार हो, अर्गानिक लोकल बजार, तर बजार आउने मुखैमा एकदम डरलाग्दो हिलो।
50 रुपियाँ भयो।
ल बजार लाग्ने ठाउँ यहाँ, यो हिलो यसरी। ल लु हेलो नमस्ते। आज म चौबिसे गाउँपालिका, धनकुटा जिल्लाको चौबिसे गाउँपालिका, यो राजारानी भन्ने ठाउँ, यो चाहिँ ट्याक्कै बजार लाग्ने ठाउँभन्दा केही मासतिर छु। म तपाईँलाई यहाँ बजार देखाउँछु यताबाट। अब हाम्रो बहिनी यहाँ बसिरहनु भएको छ। बहिनी के छ खबर? ठिक छ? ल यतापट्टि तल बजार लाग्छ है। यो सबै चाहिँ तपाईँलाई बजार लाग्ने ठाउँहरू पनि म देखाउने छु। जस्तो यहाँ चाहिँ एकदम अर्गानिक बजार है, यो तपाईँले देखिरहनु भएको छ नि, यो तलतिर यो सबै चाहिँ अर्गानिक बजार हो। यहाँ चाहिँ सबै अर्गानिक खानेकुराहरू मजाले पाउँछ है यो ठाउँमा चाहिँ। अघि म चाहिँ केही समय अगाडि यहाँ मुनि पनि पुगेको थिएँ। म तपाईँलाई यो सम्पूर्ण दृश्यहरू देखाउने छु आजको भिडियोमा होइन। अब यतापट्टि यहाँ तलपट्टि बजार लाग्छ होइन। यता चाहिँ यसो यो घुम्ने ठाउँ होला सायद, अनि झरना पनि यतै छ अरे भन्ने कुरा पनि मलाई भन्नुभएको थियो। त्यो हुँदाखेरि यो चाहिँ ठ्याक्क राजारानीको बजार लाग्ने ठाउँ, साथै यो त पछाडिको झरना जाने ठाउँ होइन, यो एकदम राम्रो ठाउँ। अब यहाँ के के छ भन्ने कुरा चाहिँ, कस्तो कस्तो खानेकुराहरू पाउँछ, के के पाइन्छ भन्ने सम्पूर्ण कुराहरू चाहिँ म तपाईँलाई अब तल बजार लगेर देखाउने छु होइन। आउनु है त मसँगै बजार घुमाउँ। नमस्ते है, सेवारो है, सेवारो।
ए यिनीहरू सबै ल्याएको छु नानी।
सबै ल्याउनु भयो?
ए चिप्ले किरा पनि छ, दबाई खानु लानु।
चिप्ले किरा हो?
100 रुपियाँ सिल हो।
100 रुपियाँ सिल। हातमा उठाएर देखाइदिनु नि त 100 रुपियाँ सिलको चिप्ली किरा।
अन्त यी काँक्रा छ, मुन्टो छ।
यो पढ्न के बखुमु
हातमा उठाएर देखाइदिनु न, हातमा निकालेर।
यो
अँ, यो चिप्ले किरा।
यो चिप्ले किरा, यो दबाई खानुपर्छ क्या।
यसले के के गर्छ आमा? के के को औषधि हो?
यो लड्दा मर्दा चाहिन्छ।
अँ,
खुट्टा भाँच्दा अरे।
ए कति वर्षको हुनुभयो आमा?
यिनीहरू 100 रुपियाँ अरे
तपाईँको उमेर कति भयो?
सबैको।
होइन हौ, तपाईँ कति वर्षको हुनुभयो? अँ,
म त बुढी नै हो।
बुढी हुनुभयो।
अनि 6 साल यहाँ बुढी होइन। अनि हामीहरू राजारानी थाप्लो।
कहाँबाट आउनुभएको? राजारानी थाप्लो भनेको कहाँ हो त्यो?
घर त
राजारानीको माथि डाँडो अलि पर पर्छ।
पर पर।
ए हजुर।
हाङबाबु देख्नुहुन्छ हौ? हाङबाबु देखि अलि
ए ल, अलिअलि बिक्दैछ, अलिअलि बिक्यो।
हाङबाबु अलिक पर।
अनि यो फर्सीको मुन्टा कति?
यो 20 रुपियाँ मुठा।
अँ,
अनि यो भोटमा 100 रुपियाँ माना।
यो काँक्रा?
यो काँक्रा 40 रुपियाँ गोटा।
हजुर
अनि टमाटर 30 रुपियाँ माना।
हजुर।
ऊ 50 रुपियाँ ऊ बहिनीले राखेको छ ठुलो खालो। नानी खिची
खिच्यो खिच्यो। तपाईँ पनि उतै हो?
हामीहरू लोखादेन।
लोखादेन? ए ल, यता हाम्रो बोजू।
अनि नानी त कहाँ?
म झापातिरबाट डुल्दै डुल्दै आएको, घुम्दै यसो हेरौँ भनेर।
ए अनि डुल्नु पाइन्छ, आउनुपर्छ।
ल, यी यता के ल्याउनु भयो आमा?
यस्तै हो।
यस्तै यस्तै खोर्सानी ल्याउनु भएछ अलिकति चटक्क होइन? हजुर हजुर। लु, यतापट्टि आमाले पनि तरकारी ल्याउनु भएछ। अलिअलि बिक्दैछ आमा? सेवारो है।
साह्रै त बिकेको छैन।
आज बिकेन? के चाल पर्यो त नि?
खैको नि सबै बेच्ने मात्रै छौँ।
किन्ने छैन। अब आउँछन् होला किन्ने। ए आमाले ग्लास पखाल्नुभयो। सेवारो सेवारो आमा। ए ग्लासमा हाल्ने उतारो छ नि त। हो, बिक्रीकै लागि यो। अनि एक ग्लासको कति यसमा?
50 रुपियाँ।
50 रुपियाँ ग्लास। हजुर, कोलाको? ए यो खाएपछि मान्छे सोझो मान्छे नि अलि बाङ्गो हुन्छ होला। बाङ्गे पानी हो? कहाँबाट आउनु भएको? बिजुली पानी।
बिजुली पानी हो, एकदम बिजुली जस्तो छिटो हुन्छ यो खाएपछि।
यो बिजुली पानी कहाँको बिजुली पानी भनेर सोध्दैछु यहाँ म।
यो देउरालीको हो, देउरालीको है।
देउरालीको? ल ए दुई ठाउँ राख्नु हुँदो रहेछ बिजुली पानी। हजुरले नि बिजुली पानी नै हो? यो बिजुली पानी के को?
यो खै अन्नाको होला।
अन्नको? यता कोलाको।
बिजुली पानी छैन रहेछ।
ल, कहाँदेखि आउनु बजार भर्नु?
हजुर हजुर, देउराली हमेलाबाट सबै ठाउँबाट छ।
देउराली? ए सबैतिरबाट आउनुभएको।
हजुर सबै यो हाम्रो बुधबारे चाहिँ एकदम फैलिँदैछ भनौँ न।
यो राजारानी, राजारानीको बुधबारे हाट।
राजारानी 24/5 राजारानी हो।
हजुर।
यो बुधबार दैनिक हाम्रो बजार फैलिँदैछ।
ए हप्ता हप्ता दिनमै लाग्छ लाग्नु चाहिँ?
अनिवार्य हो सर।
ए आमाले अब यहाँ भर्न आँट्नुभयो ग्लासमा चिटिक्क पारेर। बिजुली पानी खाएर सोझो मान्छे पनि बाङखुडे बाङखुडे भएर बिक्छ नि। बिक्न त बिक्छ।
बिक्छ भाइ, अलिअलि बिक्छ,
अनि बिजुली पानी खाएर झगडा त गर्दैन नि।
झगडा त गर्नु हुँदैन नि त,
थोरै दिनुपर्छ, थोरै खाऊ, एक गिलास खाऊ जाऊ होइन।
खानु हुँदैन नि त अब किन खानु त।
हजुर। ल ल आमा, ओ आमाले टक्क भर्नुभयो। ओहो ल
नानी यो त्यहाँको यो त्यहाँ
ल, यो चाहिँ ठ्याक्कै पहाडको बजार है। यो चाहिँ ठ्याक्कै चौबिसे गाउँपालिका राजारानीमा लाग्ने यो बुधबारे हटिया। ए हाम्रो दाजु चट्ट ग्लासमा बिजुली पानी लिएर उभिनु भएको छ। बिजुली पानी हेर दाजु, यो अन्न बिजुली पानी सबै होइन। यो खाएपछि खुट्टा चाहिँ कसो हुन्छ? अलि
सहज बङ्गिनु थालिहाल्छ।
हल्का हल्का बाङ्गिन्छ। ऊ त्यो हिलो हेर्नुपर्छ है फेरि त्यहाँ, त्यो चाहिँ हेर्दै जानुपर्छ। ल ल ल है त, म घुम्दै आएको। ल ए यतापट्टि तपाईँको यहाँतिर च्वाचे बजार, यो पर च्वाचेको पाठाहरू यतातिर। ल चट्ट आमामा अनि च्वाचेको पाठा लिएर सानो भाइ बस्यो नि त यहाँनिर। सानो भाइ कसरी यो?
यो 5000, यो 5000, यो 4000।
तिमी नै हो आजको व्यापारी?
यहाँ पर बाजे हुनुहुन्छ।
बाजे हुनुहुन्छ। अनि स्कुल गएनौ आज? छुट्टी हो। ल बेच्यौ अलिअलि?
छैन, तिनटाको तिनटै छ।
तिनटाको तिनटै छ। ए यता आमा तपाईँको हो? नाति केटो राख्नु भएछ?
हजुर।
नाति केटो यसो रुङ्दैछ।
नातिहरूलाई यसो रुङ्नु बिक्री पनि गर्छन्।
ए च्वाचे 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 भनेर अलिक कराउनु पर्थ्यो नि, बिक्थ्यो नि। लोकल च्वाचे, धनकुटे च्वाचे होइन? धराने च्वाचे होइन नि त यो, धनकुटे च्वाचे, धनकुटे लोकल सुँगुर। ल यहाँ कसको यतापट्टि कसको यो? ल ए यतापट्टि यता आमा बस्नु भएको छ है।
मान्छे चोक हुन्छ होइन?
ल सेवारो सेवारो आमा। कतिवटा ल्याउनु भयो आज? कतिवटा ल्याउनु भयो च्वाचे?
दुईटा ल्याएको छु भाइ।
यताको यो कसको यो चाहिँ? ए उहाँको हो? तपाईँको च्वाचे हो? ए अरूको? ल तपाईँको खोइ?
मेरो त त्यहाँ छ दुईटा, के गर्नु हुने?
यो कसरी गोटाको? थाहा छैन? लु अनि आफै बेच्दै हुन्छ, आफैलाई थाहा छैन त। ल यहाँको बजार चाहिँ यस्तो लाग्दो रहेछ है। यो च्वाचे कसको होला? थाहा भएन है। ल यहाँको बजार राजारानी चौबिसेको बजार। यता चट्ट यतापट्टि हेरौँ ल के के छ। ए यहाँतिर तरकारीहरू, परतिर खुकुरी। ल नमस्कार नमस्कार काका नमस्कार। के लिएर आउनुभयो कि लिन आउनुभयो?
होइन, म घुम्नु मात्रै आएको, यसो रमित गर्नु।
रमित मात्रै?
बुधबारे रमित गर्नु।
ए आमा सेवारो सेवारो। कहाँबाट आउनुभयो?
टमाटर ल्याएको।
आमामा यो भाले पनि?
यो भाले पनि।
यो कतिको भाले?
कोपीको बिउ पनि ल्याएको छु।
कहाँबाट आउनुभएको?
तल्लो गिद्धेदेखि आएको।
गिद्धेबाट? अलिअलि बिक्री हुँदैछ?
हुँदैछ।
यो भाले कतिको आमा? यो किलोको कति?
700 रुपियाँ।
700 रुपियाँ। ए ल कति बेला आउनुभएको बजारमा?
बिहान 6 बजी नै हिँडेको है।
6 बजी नै? ए ल खतरा खुत्रुक यो सबै राख्नुभएछ नि त नि। ल ए खतरा खुत्रुक राख्नुभएछ। यता ए यहाँ पनि भाले। लु उ त्यो के हो? ल यता कुखुरा सकिएछ? कसले ल्याउनु भएको? कसले ल्याउनु भएको? उहाँले? सेवारो सेवारो सेवारो। कसरी ल्याउनु भयो भाले?
700 रुपियाँ केजी।
700 रुपियाँ केजी। ऊ त्यो त्यहाँ पनि भाले नै हो? यो पनि बेच्नुभयो? यो चाहिँ बाँकी। कहाँबाट ल्याउनु भयो?
बोदेबाट।
निकै पाल्नुहुन्छ है क्या हो?
अलिअलि।
कति जति छ घरमा?
घरमा अलिअलि छ, धेर छैन।
अलिअलि छ?
ब्यालेन्स नै पो सकेको रहेछ।
यसो बजार ल्यायो भने अलिअलि पैसा साट्छ नि त होइन?
अलिअलि साट्छ, साट्नु पर्यो।
हजुर। ल यहाँको बजार यहाँ ए हाम्रो आमाले टिमुर कसरी आमा यो ग्लास के के हो यो? धनियाँ?
धनियाँ।
ए धनियाँ पो रहेछ, म त टिमुर जस्तो पो देखेँ। सेवारो है।
सेवारो, सेवारो, सेवारो।
कहाँबाट आउनुभयो?
हामी तल बेसी बोदेबाट।
बोदेबाट? ए यो तपाईँहरूको बजार देखाएको नि।
किन देखाएको यो? ए बजार देखाउनु यसरी पो?
अनि
आँखा छ, हेर्छ होला।
तपाईँलाई पनि देखिसक्यो, अघि हेर्दैछ।
लु म त क्या हो क्या यस्तो गङ्गाटा जस्तो देखाउँछ
के हो के हो होइन?
के हो के हो नि, उहिलेको मान्छे हो, हाम्रो पालोमा थिएन यस्तो।
कति वर्षको हुनुभयो?
5 सालकोले कति पुग्यो?
2005 साले? ए झन्डै झन्डै 80 टेक्न आँटिसक्नु भएछ नि हौ। लु आज यति नै ल्याउनु भयो?
आज यति नै ल्याएको, यी फिलिङ यहाँ बेसर।
अलिअलि बिक्दैछ?
यसो बिकेको छैन, यो बिक्यो, यो बिक्दैछ।
बेसार अलि बिकेन?
बिकेको छैन।
बिक्छ होला?
खै बिक्छ कि बिक्दैन।
भरेसम्मै बस्नुहुन्छ होला नि त?
अब भरे बजार लागिन्जेल बस्छु।
बजार लागिन्जेल बस्नुहुन्छ? ए ल, ए यतापट्टि के के राख्नुभयो सेवारो? के के राख्नुभयो नि?
टिम्बुर छ, करेला छ, बेल्चना छ, अङ्गुर छ।
यो आफ्नै बारीमा फल हो?
हजुर, आफ्नो बारीमा।
अङ्गुर भागको कति?
50। रक्सी पनि छ।
त्यो त बाङ्गे झोल अरे, बाङ्गे झोल।
ए, बाङ्गे झोल।
जुस के को जुस?
यो भनेको कोदोको जुस।
कोदोको एक नम्बर जुस।
एक नम्बर जुस। मकै छ हामीसँग।
थोरै खाए।
सिल्टिम्बुर छ।
कोदोको जुस थोरै खाए औषधि, धेरै खाए फेरि कता हो थाहा छैन।
थोरै खाए माल, धेर खाए काल।
अनि बिक्दैछ अलिअलि?
बिक्री हुँदैछ।
बिक्री हुँदैछ?
बिक्री हुँदैछ अलिअलि।
ए ल लु, यतापट्टि गुन्द्रुक छिन्किरहेछ, व्यापारी चाहिँ हुनुहुन्न रहेछ यहाँ। ओ आमामामा, के जोखेर आउनुभयो आमा? सेवारो सेवारो। किलोको कति यो?
यो 250।
लोकल लसुन। ल, अनि यो गुन्द्रुक कति?
यो सुर्ती नानी।
ए सुर्ती पो? आहो, गुन्द्रुक जस्तै जस्तै देखेँ पो त, सेम गुन्द्रुक रहेछ नि त होइन? तपाईँ अब यसलाई सुरुमै सुर्ती भन्नुहुन्छ त भन्नुहुन्न नि?
हामी चाहिँ नाम्चेबाट यसो यहाँ यसो एक दुईवटा कुखुरा सागसब्जी यसो लिउँ भनेर आएको होइन।
नाम्चेबाट आउनुभएको? ए नाम्चेबाट यहाँ आइपुग्नु भएको? ए
सधैँ आइन्छ भनौँ न।
यो बजार ए भाले खोज्नु आउनुभएको?
कहिलेकाहीँ।
यसलाई भाले मात्रै भन्छ,
होटल छ नाम्चेमा? कुन होटल हो?
अरनी हो मेरो।
कहाँनिर छ नाम्चेमा ठ्याक्कै?
होमस्टे जाने बाटैतिर।
होमस्टे जाने बाटोमा?
हजुर।
होटल के भन्नुभयो?
होटल अरनी।
अरनी?
हजुर, हजुर।
ल।
अनि ऊ भाले किनेको त्यहाँ 7-8 हजारको।
ऊ त्यो धोक्रामा? अब त्यो लगेर लोकल वाचिपा खुरुखुरु खुवाउनु पर्ने? लोकल वाचिपा अनि बाङ्गे अलिकति।
हजुर, हजुर।
ल।
होटल अरनीमा है, होटल अरनीमा।
कस्तो बजार ठिकै छ यहाँको?
बजार, यहाँको एकदम राम्रो ठिक छ नि।
पर्सि फर्किन्छु होला म तपाईँहरूको होटल अरनी होइन त? म त्यहाँ छिर्छु ल।
नम्बर दिइराख्नु न, नम्बर दिइराख्नु त।
ल, म लिन्छु अहिले। ल, तपाईँको यहीँ भनिदिनुहोस् नम्बर।
9804319691।
हजुर, होटल अरनी।
हजुर, अर्को चाहिँ 98620 71761 है।
होटल अरनी होइन त?
होटल अरनीको नाम।
ओके, हुन्छ, हस् है, हस्, ल ल ल। ए यतापट्टि लोकल खानेकुरा यता है। लु, हाम्रो दिदीले अलिकति बाङ्गे राख्नुभयो। सेवारो, नमस्ते। बाङ्गे ल्याउनु भयो?
बाङ्गे ल्याएको।
के को बाङ्गे हो यो?
यो केराको बाङ्गे।
ग्लासको कति हो यो?
यो?
हजुर।
ग्लासको 50।
50 हो? ग्लासको 50 ठ्याक्क।
ग्लासको 50।
ए, यो पनि तपाईँले ल्याउनु भएको यिनीहरू पनि?
यिनीहरू त हाम्रै हो।
ए, यो टोटलो। टोटलो कसरी भागको?
20।
20 रुपियाँ भाग? ए, यो चाहिँ के हो सुकाउनु भएको? यो चाहिँ? टोटलो सुकेको?
सुकेको।
त्यो सुकेको चाहिँ कति?
20 नै।
त्यो पनि 20 नै हो? ए, ताजा खाए पनि 20, त्यो खाए पनि 20। ल, यसरी भाग भागमा नै बिक्दो रहेछ नि। ए ल, म उतातिर देखाएँ ल। ल, यतापट्टि आलु बेच्दै हुनुहुन्छ, खत्रा खुत्रुक। ए सेवारो सेवारो, आज खत्रा खुत्रुक ल्याउनु भयो? यो गुन्द्रुक कसरी?
हजुर।
गुन्द्रुक मानाको कति?
गुन्द्रुक मानाको 50 रुपियाँ।
50। आलु? हाँस्नुभयो त हौ, तपाईँ हाँस्नुभयो त आमा यता। कहाँबाट आउनुभएको? हजुर।
म चाहिँ बाटो बाटो आएको नि।
बाटै बाटो? ओहो, हो र? के किन्नुभयो? के किन्नुभयो?
म त आलु किन्नु भनेका।
कुरो मिलेन?
कहाँको महँगो रहेछ, किन्नै सकिनँ, पैसै छैन।
आहो, गाह्रो भइगयो नि।
पैसै छैन हौ नानी।
ऊ व्यापारी र तपाईँ त चिनजान जस्तो छ, अर्को हप्ता दिनुपर्छ नि लगेर।
अर्को हप्ता पनि त हुनु पर्यो नि।
गाह्रो छ।
गाह्रो।
ल।
ढाँटेर खानु मिल्दैन।
मिल्दै मिलेन। हुन्छ आमा है। अनि गाह्रो छ नि। यतापट्टि के बेच्नुभयो हाम्रो आमाले?
ल यतापट्टि आलु बिको आमा, सेवारो
सेवारो सेवारो।
बिको आलु अलिअलि
आलु बिकेको छैन नानी।
लो किनेको नि यहाँ हिसाब
आमा, सेवारो है, सेवारो है। हिसाब गर्न आँट्नुभयो?
अनि
आहा लु बुढी बुढी आमाहरू भेटिनु भयो हौ। कति वर्ष हुनुभयो आमा?
म त थुप्रो 8 सालको मान्छे।
कति? 2008 साले?
अनि
ए लु आलु किन्नुभयो यो भागको हिसाबले?
आलु किनेको
भएको हिसाब होइन यो चखानी।
होइन, यो हामीले त्यसै उसिनेर खायो।
ए यो चाहिँ चखनी, चखनी यसो यो चाहिँ हितैषी मित्रहरूलाई, हितैषी साथीहरूलाई होइन?
चखानी चखानी। अरूलाई त कहाँ दिन्छु, मेरो नाता पर्यो, नाता परेर दिएको नि,
के फोटो खिच्नु
ए
अरूलाई त दिन्थिनँ नि।
भएको?
हजुर खिचेँ हौ आमा।
फोटो खिच्नु भएको किन?
यसो बजार देखाउँ तपाईँहरूको बजार भनेर गाउँठाउँको।
कता हो नानी?
म झापातिरबाट आएको। घर कता आमाको अनि?
हाम्रो
हजुर तिलीगाउँ? ए ल
तिलीगाउँको बेच्ने राजारानी यहीँ ताराचोकमा।
राजारानी। ल ए ल ए बुवा त मुसुक्क गरेर हाँस्दै हुनुहुन्छ। के किन्नुभयो तपाईँले? किनाइ अलि भएको छैन? अब हुन्छ होइन? ल ए यताको ए हेर्नुहोस् है उहाँ अब चट्टसँगले अर्ग्यानिक सागपात। ल नमस्ते नमस्ते।
नमस्ते।
अर्ग्यानिक सागपात ल्याउनु भयो? ए लु साँच्चै अर्ग्यानिक चाहिँ यो हो नि होइन?
हजुर, यो अझै अर्ग्यानिक हो।
त्यो यो कुन च्याउ हो?
चाम्रे च्याउ।
चाम्रे च्याउ। अनि जङ्गली च्याउ खायो भने त फेरि सुकिन्छन् अरे त।
सुकिँदैन, यो हामीले पालेको।
ए हो, केमा हुन्छ यो?
यो खाने हो, यो रुखहरूमा हुन्छ।
ठुटामा हुन्छ कि? यो ठुटामै हुन्छ? ए ल लु।
मकैको अब काँचोमा त
ए यता आमाले धुवा उडाउँदै के ल्याउनु, के के छ आज? धुवा उडाउँदै उडाउँदै होइन? तामा पनि ल्याउनु भएछ। यो एकदम लोकल बजार नि, यो भिडियो बनाएको लामो। कहाँबाट आउनुभयो आमा?
कि हामीहरू त राजारानी
नजिकै हो। आज व्यापार हुँदैछ कि छैन?
अलिकति एक दुई पैसा।
हो छैन, आज व्यापार हुन्छ होला नि त, भर्खर सुरु हुँदैछ होइन बजार? ए ल ऊ अनि व्यापार भएन भन्नु चाहिँ यहाँको साग सकिसक्यो, ऊ उहाँले लानुभयो। लुगा सस्तो पर्यो कि महँगो पर्यो हौ?
सस्तै हो यो त।
सस्तै पर्यो। मुठो देखाउनुहोस् त, कति रुपियाँको मुठो?
मैले 50 रुपियाँ गोटा।
50 रुपियाँको मुठा। लु अनि उहाँले व्यापार भएन भन्दै हुनुहुन्छ, यहाँ सकिसक्यो।
राम्रो छ।
कहाँबाट आउनुभयो लुगा?
म बोधे 5 हमेलाबाट।
हमेला? ए ल लुगा ल, बजार ठिकै छ नि है यहाँको?
हजुर, बजार एकदम हप्तामा एक दिन लाग्ने हो।
यो लोकल बजार नि। ल ठिक छ लुगा है। ल यतापट्टि यो च्याउहरू सबै रहेछ नि यतातिर त।
च्याउको व्यवस्थापन पनि रहेछ त।
यो खतरा कुत्रुक अब खोर्सानी सोर्सानी होइन। यता देखाउँछु अब म यहाँनिर। हो ल यहाँ चाहिँ चट्ट सेलरोटी खान पाइने रहेछ नि त यता नि।
पाइन्छ।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
यो गोटाको कसरी पाइन्छ यो?
यो 20 रुपियाँ गोटा अनि 100को छवटा।
20 रुपियाँ गोटा, 100को 6वटा। अनि पुरा त्यो कुरुङ कुरुङ छ त, यो के हाल्नुभएको?
यहाँ काउलो।
काउलो?
हजुर।
ए कोदोको नि बनाउनुहुन्छ क्या? लु आहा, घर कता नि हजुरहरूको?
हाम्रो गिद्धे।
गिद्धे हो। ए यो कोदोको रोटी चाहिँ कहिलेबाट बनाउनु भएको?
हजुर,
कोदोको चाहिँ कहिलेदेखि पकाउनु हुँदैछ?
पहिलादेखि नै।
उहिलेदेखि नै? के के मिसाउनुहुन्छ यो कोदोकोमा?
यहाँ पनि यही हो, काउलो, चिनी, मैदा।
काउलो, चिनी, अरू?
हजुर, अर्ग्यानिक हो।
ए अर्ग्यानिक, अरू केही छैन यसमा। ल ल कोदोको रोटी बनाउनुहोस् त, म आज कोदोको रोटी बनाएको देखाउने।
आफूले बनाएको कोदो। हुन्छ।
ल एकैछिन पर्खनुहोस् ल, एक मिनट आइहाल्यो रोटी तपाईँलाई। ल उहाँ हेर्नु न कोदोको रोटी।
लानु है रोटी।
होइन म यहाँ खिच्दैछु, घुम्दै घुम्दै आएको नि। कोदोको चाहिँ कसरी हो?
कोदोको पनि उही हो,
उयो हो 20 रुपियाँ गोटै?
20 रुपियाँ गोटा अनि 100को छवटा।
ए 100को 6वटा। ए
रक्सी आलुचाको छ अनि लोकल।
अल्चाको छ?
ल
अल्चाको खानु पर्ला।
रक्सी बेच्नुहुन्छ?
रक्सी
रक्सी पनि बेच्छु।
तपाईँ चाहिँ आल्चाको खाने रक्सी?
सर रोटी खाउन। हजुर हजुर है।
ठिक छ, रोटी एकछिनमा खाने।
ल
ल ए
हुन्छ,
अब एकदम व्यस्त हुनु। अर्गानिक रोटी ल, कसैलाई खान मन छ भने कोदोको अर्गानिक रोटी यहाँ चट्ट पाइयो।
एकदम एकदम। राजारानी 24।
चौबिसे राजारानीमा बजारको दिन मात्रै ल्याउनुहुन्छ,
बुधबार।
अरू दिन चाहिँ कहीँ राख्नुहुन्न? ए कति जति व्यापार हुन्छ, राम्रै हुन्छ?
त्यो 100को 6वटा।
ल व्यापार अब यहाँ ग्राहकको भिड देख्दाखेरि राम्रै हुँदो रहेछ भन्ने भयो। कहाँ कहाँ सेवार हो?
स्याहार स्याहार हो।
रोटी निकै मिठो छ यहाँको?
होइन, मिठो छ, एकदम मिठो छ।
जहिले आउनुहुन्छ?
सधैँ आउँछ।
के खानुहुन्छ, कोदोको खानुहुन्छ कि चामलको खानुहुन्छ?
होइन, कोदोको कहिले खान्छौँ, कहिले अर्को चामलको पनि हो।
मुख फेरि फेरि। आहा, लु त्यस्तै गर्नुपर्छ। ए हाम्रो बहिनीले चट्ट यहाँ रोटी टक्क ल्याउनु भयो। कहाँदेखि आउनुभयो बहिनीहरू? सेवारो है, सेवारो। आइतबारे भनेको देउराली आइतबारेबाट।
रक्सी खाउँ काका?
ल अब यति रोटी चाहिँ बजाइदिएर जानुपर्ने भनेपछि निकै मिठो लाग्दो रहेछ रोटी देख्दा र दुईजना मान्छेलाई यति रोटी देख्दा है।
अल्चाको खाउँ न, अल्चाको
ल ठिक छ बहिनी, ठिक छ, ताजा छ नि त यो होइन? हजुर म युट्युबमा हालिदिन्छु ल है।
ल ल
अनि तपाईँले अनि बाङ्गे खानुभयो?
एकदम यो बिजुली पानी हो सर, यो अल्चा अल्चा।
बिजुली पानी के को पो भन्नुभयो? आल्चाको बिजुली पानी।
हजुर हजुर,
यसलाई के भन्नु, बाङ्गे भन्नु कि बिजुली पानी भन्नु?
यो बिजुली पनि कोही कोही बेला यो बाङ्गे पनि भन्नुपर्छ।
थोरै खाए ठिक्क खाए सिधा।
ठिक्क सिधा
अब यसमा एक ग्लास थप्यो भने
त्यहाँदेखि चाहिँ बङ्क्यो, कुरो पनि बङ्क्यो, खुट्टा पनि बङ्क्यो।
अनि त्यस पछाडि घर, तपाईँको घर त कता पो?
हमेला हमेला बोते 24 क्लास।
हमेला। तिन ग्लास खाएपछि उता डाँडा बजारतिर पुगेर हमेला खोज्यो भने त गाह्रो छ है। ठिक्क खाउँ है लुङ्गा।
गाह्रो गाह्रो। हस्, thank you thank you sir.
ल हस् लुङ्गा, ल हस्, ल ल। ए ल चट्ट चाहिँ यसरी यहाँ आमाले पनि पकाउनु हुँदैछ।
यहाँ हाम्रो अङ्कलहरूले
यो दुइटै पसल एउटै हो कि फाल्टो फाल्टै हो?
फाल्टो फाल्टो हो नानी।
फाल्टै फाल्टै हो। आमाले चाहिँ कोदोको बनाउनु हुँदैन?
म त बुढी मान्छेले सक्दिनँ नानी।
सक्नु हुँदैन? कति किलो पिठो बेच्नुहुन्छ एक दिनमा? आजको दिन
हाम्रो दाजु
कति किलो? 6-7 किलो होला।
6-7 किलो बेच्नुहुन्छ? ए ल
आउँछ।
ल ल ल, मैले त झ्यापै खिचिदिएँ है बहिनी। ए हाम्रो सानो बहिनी पनि खाँदैछिन् यता बसेर। यता के छ? यता आलु चप प्याजी।
प्याजी सेवारो नमस्ते।
सेवारो नमस्ते।
कहाँबाट आउनु भएको होला?
म यसो डुल्दै डुल्दै तपाईँहरूको बजार हेरौँ भनेर। कस्तो छ व्यापार, राम्रै छ?
व्यापार ठिक ठिकै छ, ठिक ठिकै छ।
ठिक ठिकै छ। उतापट्टि सेलरोटी बनाउनु हुँदो रहेछ पल्लोपट्टि, यता तपाईँ प्याजी बनाउनुहुन्छ आलु चप।
यहाँ प्याजी, आलु चप, चटपटे, जाँड, रक्सी
ऊ त्यो छानेर राख्नु भएको छ नि त।
खानुहुन्छ भने खानु है तपाईँ पनि।
अहिले एकछिनमा ल। कहाँबाट आउनुभएको?
हामी यहीँ नजिकै हो, हाम्रो राजारानी ताल, रानी तालदेखि अलिक माथितिर हो हाम्रो।
नजिकै हो? राम्रै बिक्छ? राम्रै बिक्छ?
ठिक ठिकै, कहिले राम्रो बिक्छ, कहिले अलिक नराम्रो बिक्छ।
ठिक ठिकै। ए
अब व्यापार भनेको सधैँ राम्रो हुँदैन, कहिले राम्रो कहिले नराम्रो।
कहिले राम्रो कहिले नराम्रो होइन। ओ आउनुभयो ल, ग्राहक ढ्याक्क आउनुभयो।
अर्को युट्युबर त्यारो हेरेर
के भन्नुभयो लिम्बू भाषामा मलाई बुझाइदिनु त बहिनी, के भन्नुभयो?
अर्को युट्युबर पनि आउनुभयो भनेको क्या, उहाँ पनि हो अलिअलि त।
हो ल, प्याजी खोज्दै आउनुभयो, खिच्नु भएन अनि बजारको देखाउनु भएन?
अघि खिचिसकेको।
ए हो ल
कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
हजुर ल। यतापट्टि के हेर्नु होला, मजाले चट्ट चाहिँ यसरी समूहमा बसेर खान पाइन्छ है यहाँ चाहिँ। यो बजारमा आउनुभयो भने यता टक्क यहाँ पाक्छ, ए ल यहाँ पाक्छ त्यहाँ खाने। ल
हुन्छ, खानेकुरै हो त्यो।
सेलरोटी पकाउनु भयो। कतिको बजार कस्तो छ, राम्रै हुन्छ व्यापार?
ठिकै छ, अहिलेसम्म राम्रै छ।
राम्रै छ है। कुन कुन दिन बेच्नुहुन्छ यहाँ?
बुधबार मात्रै।
बुधबारको दिन मात्रै? ए ल, धुवाले मारो। ल ल, तपाईँले चाहिँ यो बजारबाट आउँदाखेरि यसरी अर्गानिक चट्टसँगले चाहिँ सरर यहाँबाट ए हेर्नुहोस् अर्गानिक टिमुर ल
ठिक छ अन्त।
एक पोकाको कति? एउटा टिमुरको 20 रुपियाँ।
20 रुपियाँ।
ए कहाँबाट ल्याउनु भयो?
यो हाम्रो हाम्फा।
हजुर हामफाबुङ।
हाम्फाबुङ।
ए अलिअलि बिक्दैछ आज?
बिक्दैछ।
ए ल टिमुर।
30 भन्नुभएको।
ल अनि यो अह आमा लिनुभयो?
फेरि आउनु भयो। लाने?
किन्नुभयो?
किन्छु, किन किन्दिनँ?
होइन तपाईँले किनिसक्नुभयो?
होइन, अलिकति यसै छ।
अलिकति चाहिँ छ।
यो नलाने
आज के के किन्नुभयो? म त टाढा पुर्याउनु पर्छ अहिले, लाँदिनँ।
मिठो हुन्छ, अचार खानु पछि खानु मिठो हुन्छ।
हजुर हो? आमा कहाँबाट आउनुभयो?
खान्छु अनि जान्छ।
हाम्रो घरदेखि अलिक उता उता
ए हो, ए ल,
त्यही सँगसँगै बस्ने।
ए हो, ल। ए सानो नानीहरू पनि आएछन् है।
नानीहरू बेच्दै सक्नु पर्ने।
नातिनीहरू हो?
नातिनीहरू।
बज्यूको पछि पछि आए। ठिक छ ठिक छ।
उहाँ पनि बनाइदिनु बुहारी।
एकछिन ल।
हो सोधिदिनु ल एकछिन।
ए उतापट्टि चट्ट आमाले तरकारी ल्याउनु भयो, अदुवा अलिअलि बिक्यो आमा?
अदुवा अलिअलि बिक्दैछ।
मुला पनि छ,
आमा स्याउ पनि छ।
यहाँ टिमुर पनि छ, स्याउ पनि छ, के के छ त हेर्नु न।
ल अर्गानिक आहा।
कोला पनि छ यहाँ।
ए बिजुली पानी पनि रहेछ फेरि।
हो छ त बिजुली पानी पनि।
चिरिप्प।
हजुर, चिरिप्प लाउने होइन।
कहाँदेखि आउनुभयो नि? हजुर, हजुरको घर कता?
हजुर, हाम्रो यही हो राजारानी तिली गाउँ हो, तिली गाउँ भन्छ।
तिली गाउँ।
हजुर, चिन्नु भएको होला, सुन्नु भएको होला।
ए सुनेको। ल अब यो चिरिप्प पानी कसलाई दिन आँट्नुभयो आज?
यता बाबैलाई दिनु।
ए उहाँ बुवा चिरिप्प खाइदिने अलिकति बुवा।
हजुर,
ल यो चाहिँ एकदम अर्गानिक बजार है, लोकल बजार एकदम।
अर्ग्यानिक बजार हो यो, सबै थोक पाउने होइन,
सबै थोक पाउने लोकल बजार।
लोकल बजार।
अनि यो चिरिप्प चाहिँ के को हो दिदी?
यो चिरिप्प त उयो अन्नाकै हो, तर के के मिसेको,
जडीबुटी मिसाउनु भएको?
मिसाएको, जडीबुटी मिसाएको।
ए अनि आज अलिअलि बिक्दैछ?
बिक्दैछ, बिक्दैछ।
बिक्दैछ। ए ल हस् है, बेच्नु पऱ्यो नि होइन।
अब विकास भनेर ल्याएको। हजुर,
अनि यो मुलाहरू कसरी नि?
यो मुलाहरू त्यही 20 रुपियाँ भाग राखेको, धेरै छैन।
यो
हजुर, त्यो 100 रुपियाँ।
100 रुपियाँ?
हजुर,
ए ल मैले यो चाहिँ सोधिनँ नि त, चिरिप्प चाहिँ
त्यो चिरिप्प त यो 20 रुपियाँ गिलास मात्रै हो, धेरै छैन।
20 रुपियाँ गिलास।
हजुर,
थोरै खाए सिधै हिँड्ने, धेरै खाए बाङ्गिने।
बाङ्गिने त्यही हो।
हजुर म खाँदिनँ चिरिप्प, म कहिले खान्न, मैले आजसम्म एक थोपो खाएको छुइनँ। ल म यसो यता देखाएँ ल मैले। ल उतापट्टि सब्जी। ए अब यहाँ छानी छानी हतियार पाइयो। कहाँबाट ल्याउनु भयो? सिमसुवा। हजुर सिमसुवा। ए यो झ्याप्प परेको खुकुरी कति यिनीहरू?
4000।
हेरी हेरी कस्तो छ व्यापार? ठिकै छ आजको?
आज ठिकै छ।
ठिकै छ होला नि त एकछिनमा, आशा गरौँ होइन। ल है त। ल ए यता मर्चा लिएर आउनुभयो, नमस्ते। पैसा गन्दै हुनुहुन्छ, अलिअलि व्यापार भएछ भन्ने बुझ्नु पर्यो।
अलिअलि बिक्दैछ।
यो कहाँबाट आउनुभयो हजुर?
यो यहाँ तल हमेलाबाट
हमेलाबाट। अलिअलि बिक्दैछ।
अलिअलि बिक्दैछ।
ए अनि यो ठुल्ठुलो रोटी कतिको?
यो 100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा। ए आज कति लिएर आउनुभएको थियो?
आज चाहिँ 8-9 हजारको।
8-9 हजारको। भरेसम्म बिकिसक्छ?
कहिले सक्छ कहिले सक्दैन, फर्के लानुपर्छ नबिकेको।
कहिलेकाहीँ चाहिँ लानुहुन्छ।
कहिले कहिले लान्छ।
तर तपाईँहरूको बजार एकदम अर्ग्यानिक रहेछ हौ यो।
अर्गानिक चिज हो यहाँ त, अर्गानिक चिज मात्रै आउँछ, सागसब्जी पनि।
यो बजार कहिलेबाट लागेको तपाईँलाई थाहा छ?
यो बजार लागेको त थुप्रै वर्ष भयो।
हो,
म थाहा पाउँदैखेरि लागेको, यता माथि लाग्थ्यो, कहिले यहाँ तल, यो पछाडि चाहिँ यहाँ तल सारेको।
तर यहाँ अलि ठिक भएछ नि त, बाटोमा भन्दा यहाँ राम्रो हो नि त होइन?
यहाँ राम्रै छ। पहिला माथि बाटोमा थियो, बाटोदेखि यहाँ तल सरेको अहिले।
ए ल हस् है। ल यतापट्टि चाहिँ सबै प्रायः जसो अर्ग्यानिक नै बजार लाग्दो रहेछ है। यतापट्टि च्वाचेको पाठाहरू, अब ए यता पनि च्वाचे राखेर बस्नु भएको छ। लु सुँगुरको पाठा ल्याउनु भयो
हजुर, ल्याएको बिक्दैन यहाँ, खाजा खाने पैसा छैन, अब के गर्नु पर्यो?
आज? के चाल पर्यो?
अब खोइ के भयो, बिक्नु त पर्ने हो, खै किन हो के हो नि, के भयो?
बिक्नु त पर्ने। तर किन बिकेन? बिकेन नि। गोटाको कति हो?
गोटाको 5 रुपियाँ।
5 रुपियाँ।
हजुर।
अनि यसो म चाहिँ 3 रुपियाँ 3.5 रुपियाँ दिन्छु, 4 रुपियाँ दिन्छु भन्दै नि आउनु भएन कोही पनि।
अह नि, आएकै छैन, कुरो मिलेकै छैन।
कुरो मिलेन आज। ए हाम्रो बुवाले यतापट्टि ल्याएर राख्नुभएछ, बुवाले एउटा बुवा सेवार हो। यो बिकेन नि, कति ल्याउनु भएको थियो?
यो बिकिसकेको त्यो।
ए यो चाहिँ बुवाले किन्नुभएको?
अर्को बाजेले लानुभएको छ।
ए कतिमा बिक्यो यो?
यो 4.5 रुपियाँ होला।
4.5 रुपियाँमा बिक्यो। ए ल ठिक छ ठिक छ। ल यतापट्टि लोकल कुखुरा दुईवटा चट्ट। ल बजार एउटै समस्या यहाँ भनेको बाटो हिलो होइन त, बाटो एकदमै हिलो। यति चाहिँ ध्यान दिनुपर्छ पालिकाले, ठ्याक्कै बजारको मुखमा ठ्याक्क आउने ठाउँमै हिलो यस्तो भएपछि। ल एउटै समस्या यो ठाउँको। ल अकबरे, ओहो यो अकबरे तपाईँको?
हजुर।
ए अघि खानु
यो रोटी किन्नु
राजा रानीको रोटी।
राजा रानीको रोटी बुढी आमैले खानु आँटेको छ। उहाँ दिनुहुने पनि, दिनुहुने
ए दिनुहुने उहाँ कति माया गर्नुभयो गर्नुपर्ने।
मेरो छ्यामा
क्षमा हुनुहुन्छ। ल बाटो चाहिँ यो चाहिँ बिजोग छ है, हेर्नुहोस् है, मैले बाटो देखाएँ, यहाँ एकदमै बिजोग छ, यति चाहिँ बनाउनु होला होइन। यो अब अर्गानिक बजार खिच्नु आएको कि आउँदाखेरि यो बाटो बिजोग देखेँ, यो पनि खिचेको। पालिका जाने बाटै यो हो। ल बिजोग बाटो हेर्नुहोस् है। ल यस्तो छ बाटो चाहिँ राजारानीको बिजोग, बजार जाने बाटो, पालिका जाने बाटो यो। यसमा चाहिँ एकदम ध्यान जानु पर्यो है। ल ऊ त्यो पर चाहिँ चोकबाट आउने ठाउँ होइन, त्यो चोकबाट आउँदाखेरि सर चाहिँ यो अगाडि गएपछि बजार पुगिन्छ। यहाँ चाहिँ एकदम अर्गानिक लोकल बजार अथवा अर्गानिक बजार लाग्छ है। सबै कुराहरू चाहिँ गाउँले खानेकुराहरू, गाउँले चाहिँ हरेक कुराहरू पाउँछ यहाँ। त्यो हुँदाखेरि म तपाईँलाई सर त्यो भित्रै देखाउँ। ए यसरी चाहिँ ट्याक्क डोको डोकोमा बोकेर होइन चट्टसँगले ल्याउनुहुन्छ यहाँ चाहिँ। यो ठ्याक्कै अर्गानिक बजार है। ओ ल अलि बिस्तारो है, अलि बिस्तारो, झरो झरो झरो। ए कोदालो चट्ट ठ्याक्कै म आइपुगेँ, बजाउनै छोड्नुभयो। खोइ साउजी, म एकदम व्यापारमा।
बच्चाहरू सरसकिने।
300ले लानु
ल
फलम राम्रो लाग्ने हुन्छ, अर्जा पिराउनु पर्दैन।
ल यो बजार चाहिँ है, यसमा सबैभन्दा एउटा मुख्य खराब देखिएको चाहिँ यही मात्रै हो। यहाँतिर ए हाम्रो साथीले एकदम हँसिया खुकुरी च्याट्ट ल्याउनु भएको छ। कहाँबाट लिएर आउनुभयो?
यो एकदम महालक्ष्मीबाट आएको छ।
महालक्ष्मी।
हजुर, तपाईँको चाहिँ कता हो र?
म घुम्दै आएको यता।
एक्ज्याक्ट तपाईँको ठेगाना चाहिँ?
ल
पचानीले न
लु यो कतिको आयो आमा? सेवार हो है, कतिको आयो? झ्याप्पै पाठा बान्दा बान्दै समय पुग्यो त नि। कतिमा किन्नुभयो कि बेच्नुभयो?
किनेको नानी?
कतिमा किन्नुभयो?
मामा
ल दाम भन्नु भएन नि।
दाम यो 8000।
8000 दुइटाको? लिम्बू भाषामा 8000लाई के भनिन्छ आमा?
हामी कापा भन्छौँ।
हजुर
कापा भन्छौँ। कापा भनेको के हो?
थाहा छैन, म त जान्दिनँ के हो के हो। लिम्बू भाषा होइन। ल ए उहाँहरूले नि यहाँ चाहिँ ल यो कति पर्ने जस्तो बुझ्यो लुङ्गा? कति पर्ने जस्तो बुझियो? 3500 जति पर्ने जस्तो बुझ्यो। लिन आँट्नु भएको?
होइन, दिने त होइन, सोधेको।
सोध्नु भएको? ल ल
यो चाहिँ मन परेको दिनु उहाँलाई मिलाउनु।
ल काका, यो बजार चाहिँ कहिलेदेखि लागेको ठ्याक्कै?
हजुर हजुर। बजार त अब लाग्नु त यो धेरै वर्ष अगाडि हो, आज बनेको चाहिँ 8 बजे 7 बजेदेखि
होइन, यो कति वर्ष अगाडिदेखि चाहिँ यो बजार लाग्दैछ भनेर क्या राजारानीमा?
यो बनेको त अहिले
राजारानी त उहाँ नजन्मीदेखि नि।
ए
एकदम राजारानी बजार लागेको त यो त पहिले बनेको औँसी पूर्णे लाग्थ्यो।
हजुर,
अनि औँसी पूर्णेबाट हटेर चाहिँ अहिले बुधबारे भएको चाहिँ लगभग 15-20 वर्ष नै भइसक्यो बुधबारे।
बुधबारे भएको चाहिँ।
औँसी पूर्णे त यो त पहिले यो सहर बजार नहुँदै नै यो जङ्गल हुँदा नै औँसी पूर्णे लाग्थ्यो।
ए नत्र चाहिँ ए औँसी पूर्णिमा लाग्थ्यो।
हामी चाहिँ त्यहाँ आउँथ्यौँ, बजार बस्थ्यौँ औँसी पूर्णे।
ए काकाको घर चाहिँ कता?
मेरो यहाँ बुधुक हो, 7 Number ward.
बुधुक। Buduk 7 number. आज कतिवटा च्वाचे ल्याउनु भयो?
हजुर च्वाचेहरू अब यसो एक दुईवटा ल्याएको छ च्वाचे।
बिक्री हुँदैछ?
हजुर हुँदैछ
आजको बजार राम्रै छ, जे होस्,
बजार, आज मात्रै होइन सधैँभरि यो बुधबार त एकदम राम्रो छ।
चित्त बुझ्दो छ,
चित्त बुझ्दो एकदम सागसब्जीहरू सबै मजाले चाहिँ बिक्री हुने, कृषकहरूले चाहिँ अलिकति यसो रमाइलो गर्ने ठाउँ राम्रै भएको बेच्ने।
अर्गानिक होइन? आफै ल्याएर बेच्ने होइन? तपाईँ आफै पाल्नु भएको कि यसो गाउँघरतिर किनमेल गरेर पाल्नु भएको छ?
होइन यो पालेको हजुर,
कति माउ पाल्नुभयो?
माउ त धेरै त पाल्नु सकिँदैन यो च्वाचे त
खुवाउनै गाह्रो मरालाई, जति बेलै
गाह्रो हुन्छ। अब एउटा तपाईँको बजारमा आउँदाखेरि एउटा व्यक्ति आएर एउटा किन्छ भने एउटा च्वाचेको म पालो भने 15वटा बेचिदिन्छ, अनि कहिले बेचिसक्नु, अनि गाह्रो छ।
गाह्रो छ, अनि घर पुगो उहाँ कुहाँ गरिरहेको हुन्छ जति खान दिए पनि।
हजुर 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 हवस्।
हस् काका, हस् है। ल ल ल, एकछिन नझिक्नु, एकछिन नझिक्नु न,
एकछिन नचक्नु अरे ऊ।
मजाले जोख्नु न एकछिन।
ए ल एकछिन है।
म यताबाट, खै तपाईँ उताबाट जानु त, तपाईँ यताबाट जानु, यता यहाँनिर अरू भाले पनि देखिन्छ नि त।
के भयो र 3 किलो आएर त यहाँ।
निस्किन्छ निस्किन्छ हो।
होइन, सानो भाले देख्दा गकिलो हो कि मेसिन बिग्रियो त? जोख्ने सामानै बिग्रियो क्या र नि?
अघि त त्यस्तो थिएन।
हो यो केजी त यो पो त। ल है ल है जोखे ल।
ठ्याक्कै कति बोल्यो अहिले?
1 केजी 500 ग्राम।
1 किलो 550 ग्राम छ।
1 केजी 500 ग्राम।
ल 1 किलो 500 ग्रामको गर्दा हुन्छ,
1 केजी 500 ग्राम।
किलोको कति?
700।
700 अरे।
किलोको 700।
लु हिसाब ठोकौँ त कति भयो लुङ्गा, क्यालकुलेटरमा ट्वाक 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 पारिहालौँ त।
ठक्कै गरौँ त ल है।
1 केजी 500 इन्टु 700 भनेपछि 1050।
ल टक्रक्कै।
ल
ल
यो अझै सानो रहेछ हौ,
उहाँको एक चाहिँ उहाँको चाहिँ धेरै रहेछ
ए ल,
1.5 किलो ठ्याक्कै।
अब यो
सब नाम्चे जाने सर।
नाम्जे जाने खुरुखुरु वाचिपा बन्ने
शुक्रबारदेखि वाचिबा यत्तिकै हुन्छ।
यतिकै, यो पुर्याउन मात्रै बाँकी।
बेचिसकेको छ, बेचिसकेको 700 ल्यायो, सबै लिइसकेको।
ल यो सबै उहाँहरूले किनिसक्नु भएछ।
ठुल्ठुलो भाले खान पायो भने त हुन्थ्यो नि झन् साह्रो है।
आज कतिवटा फेला परे यहाँ जम्मा?
यो पोथी खोइ के गर्नु त हौ यहाँ?
यो पनि देखाउनुहोस् है तपाईँ।
चाडा चाडा
आमामामा, यहाँ कतिवटा?
यो चाहिँ हामीले यो चाहिँ
यहाँ चारवटा छ त्यहाँ,
यो चाहिँ ल
चारवटा छ ठ्याक्कै।
सब।
चाडा त्यहाँ त्यति त्यति।
4900को त्यो 5000मा 100 कम। हजुर
ए ल ठिक छ।
बुलिला छ।
यो एकदम चरेको कुखुरा हो नि त होइन? यो एकदम चरेको, छोडेर चरेको हो नि त नि।
एकदम हो, एकदम लोकल, एकदम हो, सही कुरा।
लोकल खाने भने त यो खानु पर्यो नि।
अब हजुर आउनु न, यही काटेर दिन्छु हजुरलाई चाहिँ है।
ल ल
होटल अरन्टीमा आउनु, यही काटेर दिन्छु हजुरलाई।
ए हुन्छ ल ल ल। ए अब यतापट्टि
बहिनी यसै भाले गोटाउनु यसै तान्यो
हजुर होइन होइन, केजी 700। गोटा त दिएन, गोटा जोखेर।
ल दिएन जोखेरै होइन, यसो हुन्छ नि त, जोखेर चाहिँ कृषकलाई नि घाटा भएन, किन्ने मान्छेलाई पनि घाटा भएन नि त होइन?
हामीलाई भन्दा पनि बिचरा किसानीहरूलाई चाहिँ मार्नु हुँदैन क्या।
त्यही त, दुःख गरेर पालेको हुन्छ होइन?
अन्त
अब बजार मूल्य अनुसार आफूले जोखेर किन्न पायो,
पाले मात्र भए हुन्थ्यो नि, उहाँ तल कहाँदेखि बोकेर ल्याउनु पर्छ अझ।
त्यही त, ठिक छ।
मार्का पर्नु भएन उनीहरूलाई होइन।
ल ट्याक्क कति देखायो यसले?
जिरो ठ्याक्कै देखाउनु पर्यो है।
ल ए यसरी हेर्नुहोस् है, एकदम क्लियर नापेर देखाइदिउँ त।
जिरो है। ल ल ल ल ल जिरो छ है।
ल
ल मैले अब ठ्याक्कै सुरु गरेँ है त हजुर।
ल ल उचालौँ त दुइटालाई।
ल ल
2 केजी, 2.5 केजी,
ल 2 केजी 585 80 ग्राम।
ल 2 किलो 580 ग्राम। ल 580
ल
2.5 केजी भनौँ न।
ग्राम भयो। ल 2.5 केजीको हिसाब गरिदिउँ त होइन उहाँलाई, होइन?
ल अँ हुन्छ। ल ठ्याक्कै
40 ग्राम चाहिँ 1500,
दुइटाको 1500 पर्यो।
अब एउटा रहेछ पोथी, तर यो पनि लान्थ्यो अलिकति, उसलाई चाहिँ टोकेको रहेछ।
ल ठिक छ। ए यसलाई चाहिँ डढेलोमा अलि ए
अनि गेस्टले किनभने यो आउँछ हेर्छ पो यो त के रहेछ भनिहाल्छन्।
मन पराउँदैनन्।
अनि खानु नै खोज्दैन है, अनि हामीलाई पनि गाह्रो हुन्छ।
ल ल ठ्याक्कै तपाईँहरूको भिडियो नि, तपाईँसँग बोलेको यो भिडियो माझा घरे युट्युब च्यानलमा हेर्नु होला है।
हजुर हजुर हजुर। के पो च्यानल?
माझा घरे, त्यसमा चाहिँ एकदम कृषि र यो चाहिँ तपाईँको बजारहरूको मात्रै आउँछ, अन्य खालको भिडियो हुँदैन।
ए हुन्छ हुन्छ हुन्छ
हजुर लगाउनु भएको थियो।
अघिल्लो हप्ता म आएको थिइनँ, यसैचोटि आउँदैछु। ल है, हस् ल है त, ओके।
हुन्छ हुन्छ। ल एकदम होटल अरनीको पनि एकदम भाइरल गरिदिनु है।
होइन अरण्य दाइ, यता साउ नि उता साउ, भाइरलै भाइरल। अब
होटल अरनीमा लोकल भाले खानु जानु भनिदिनु होला है।
उचालेर देखाइदिनु त अझै यस्तो भाले पाइन्छ भनेर देखाउनु। ल हो, यस्तो यस्तो लोकल भालेको वाचिपा खाने हो भने होटल अरनीमा आउनु पर्यो।
होटल हो नाम्चे, साँगुडी गढी 6 नाम्चे।
नाम चाहिँ। ल अब यसको वाचिपा खान पाइयो, तिते खान पाइयो, झोल खान पाइयो, भुटेर नि पाइयो।
पाइयो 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 पाइयो।
ल है त, हस् ल हस् ल। ए म चाहिँ अब ऊ त्यो पर सेलरोटी लिन गएको, सेलरोटी चाहिँ लैजानु पर्यो भन्ने सोच आयो। ए हाम्रो चेलीहरूले यता सुँगुर झुन्डाएर ल्याउनु भयो, कतिको ल्याउनु भयो? 5000को। किन लुक्नु भएको हौ? ए म यता उहाँ जाने सेलरोटी लिनलाई। ल अब ठ्याक्कै चाहिँ ल म यहाँ सेलरोटी लिन आएँ। लु मलाई 10वटा सेलरोटी प्याक गरिदिनु त।
कुन चाहिँ कोदो कि अर्को?
हजुर यसो गर्नु न, कोदोको चाडा जति हालिदिनु, अरू हालिदिनु न। ल ल ए होइन म पर्खिँदैछु, तपाईँले पकाएको देखाइ देखाइ लाने हो नि। अँ ल यहाँ चाहिँ सेलरोटी पाक्दैछ, यहाँबाट सेलरोटी बोकेर जाने अझ है।
हजुर, हामी खाँदैछौँ हामी होइन, खाँदैछौँ।
अँ खाँदै हुन्छ। ल ओके ओके ल ल ल।
It's good.
ए अर्को यहाँ अर्को फाइदा के छ भने यसरी चट्ट आगोमा है तपाईँले चाहिँ ठुलो कराईमा तेल भक भक उम्लेको होइन, योभन्दा अर्ग्यानिक त के खोज्नु हौ भने। ल अब यहाँबाट तपाईँहरू चाहिँ यो राजारानी आउनुभयो भने बुधबारको दिन आइपुग्नु भयो भने चाहिँ ठ्याक्कै यो ठाउँमा राजारानीको बजार लाग्ने ठाउँ है। यतापट्टि यो बजार भयो होइन, उतापट्टि सब्जी बजारहरू, उ त्यो परतिर यो साइडमा आउनुभयो भने चाहिँ तपाईँले सेलरोटी मजाले खान पाउनुहुन्छ। आउनुहोस् ल। ल डढेलोमा अलि ए
अनि गेस्टले किनभने यो आउँछ हेर्छ पो यो त के रहेछ भनिहाल्छन्।
मन पराउँदैनन्।
अनि खानु नै खोज्दैन है, अनि हामीलाई पनि गाह्रो हुन्छ।
ल ल ठ्याक्कै तपाईँहरूको भिडियो नि, तपाईँसँग बोलेको यो भिडियो माझा घरे युट्युब च्यानलमा हेर्नु होला है।
हजुर हजुर हजुर। के पो च्यानल?
माझा घरे, त्यसमा चाहिँ एकदम कृषि र यो चाहिँ तपाईँको बजारहरूको मात्रै आउँछ, अन्य खालको भिडियो हुँदैन।
ए हुन्छ हुन्छ हुन्छ
हजुर लगाउनु भएको थियो।
अघिल्लो हप्ता म आएको थिइनँ, यसैचोटि आउँदैछु। ल है, हस् ल है त, ओके।
हुन्छ हुन्छ। ल एकदम होटल अरनीको पनि एकदम भाइरल गरिदिनु है।
होइन अरण्य दाइ, यता साउ नि उता साउ, भाइरलै भाइरल। अब
होटल अरनीमा लोकल भाले खानु जानु भनिदिनु होला है।
उचालेर देखाइदिनु त अझै यस्तो भाले पाइन्छ भनेर देखाउनु। ल हो, यस्तो यस्तो लोकल भालेको वाचिपा खाने हो भने होटल अरनीमा आउनु पर्यो।
होटल हो नाम्चे, साँगुडी गढी 6 नाम्चे।
नाम चाहिँ। ल अब यसको वाचिपा खान पाइयो, तिते खान पाइयो, झोल खान पाइयो, भुटेर नि पाइयो।
पाइयो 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 पाइयो।
ल है त, हस् ल हस् ल। ए म चाहिँ अब ऊ त्यो पर सेलरोटी लिन गएको, सेलरोटी चाहिँ लैजानु पर्यो भन्ने सोच आयो। ए हाम्रो चेलीहरूले यता सुँगुर झुन्डाएर ल्याउनु भयो, कतिको ल्याउनु भयो? 5000को। किन लुक्नु भएको हौ? ए म यता उहाँ जाने सेलरोटी लिनलाई। ल अब ठ्याक्कै चाहिँ ल म यहाँ सेलरोटी लिन आएँ। लु मलाई 10वटा सेलरोटी प्याक गरिदिनु त।
कुन चाहिँ कोदो कि अर्को?
हजुर यसो गर्नु न, कोदोको चाडा जति हालिदिनु, अरू हालिदिनु ल। ल ए होइन, म पर्खिँदैछु, तपाईँले पकाएको देखाइ देखाइ लाने हो नि। ल यहाँ चाहिँ सेलरोटी पाक्दैछ, यहाँबाट सेलरोटी बोकेर जाने आज है।
हजुर, हामी खाँदैछौँ हामी होइन, खाँदैछौँ।
खाँदै हुनुहुन्छ? ल ओके ओके ल ल।
It's good.
ए अर्को यहाँ अर्को फाइदा के छ भने यसरी चट्ट आगोमा है तपाईँले चाहिँ ठुलो कराईमा तेल भक भक उम्लेको होइन, योभन्दा अर्गानिक त के खोज्नु हौ भने। ल अब यहाँबाट तपाईँहरू चाहिँ यो राजारानी आउनुभयो भने बुधबारको दिन आइपुग्नु भयो भने चाहिँ ठ्याक्कै यो ठाउँमा राजारानीको बजार लाग्ने ठाउँ है। यतापट्टि यो बजार भयो होइन, उतापट्टि सब्जी बजारहरू, उ त्यो परतिर यो साइडमा आउनुभयो भने चाहिँ तपाईँले सेलरोटी मजाले खान पाउनुहुन्छ। आउनुहोस् ल। ल रोटी खानुभयो बुवा?
हजुर, रोटी खानेछु, एकदम गुलियो गुलियो मिठो मिठो, धेरै मिठो छ यहाँनिर।
यहाँको रोटी कस्तो छ? कहाँबाट आउनुभयो?
धेरै ताजा पनि छ फेरि।
धेरै ताजा है।
हामी धनकुटा साँगुरी
हजुर,
5बाट आएको बालिका।
साँगुरीगढी गाउँपालिका वडा नम्बर 5।
हजुर, 5।
गाउँको नाउँ?
गाउँको नाउँ बेगना।
कति बेर लाग्छ त्यहाँबाट यहाँ आउनु?
ठ्याक्कै 2 घन्टा हिँडेर हिँडेर, खाली खाली।
के लिएर आउनुभएको थियो? खाली।
हजुर, खाली आउनु।
अनि यो रोटीले तानो कि क्या हो आज?
हजुर, यो रोटीले त सधैँ तान्छ, सधैँ तान्छ।
सधैँ तान्छ? बुधबारको दिन अब भोलि है भनेपछि मङ्गलबारको दिन बेलुका निन्द्रा लागेन, रेडी भइसक्नु पर्यो।
भनेपछि एकदम रेडी भइसक्नु पर्छ, रेडी तयारी भएर बाटो लागिहाल्नु पर्छ।
निन्द्रा लागेन।
बाटो लागेन बल्ल बल्ल अनि यहाँ
रातभरि निन्द्रा लागेन।
अब भरे गएर चाहिँ मजाले लाग्छ।
आरामले फेरि 6 दिनसम्म काम गर, अनि त्यसपछि फेरि होइन मङ्गलबार दिन त त्यही हो, फेरि निन्द्रा लाग्दैन रातभरि।
हजुर, उज्यालो कति बेला होला भन्नु?
4 बजे उठ्यो, अलिकति 4 बजेको समाचार पनि आउँदैन, 5 बजे मात्रै समाचार आउँछ, टिभी फ्याट्टै पऱ्यो। जता पनि नता म त लाग्छु भन्यो होइन।
साथी हो तपाईँहरू एउटै गाउँबाट आउनुभयो?
साथी हजुर हजुर, एउटै
ए ल ल, यहाँको सेलरोटी निकै मिठो छ भनेर मैले पनि लान लागेको, उहाँले पकाइ हुनुहुन्छ।
हो।
अनि कोदोको चाख्नु भएन?
कोदोको अलिक नरम हुन्छ, अलिक चाखेको छैन।
हजुर।
यहाँनिर 3वटा रोटी दोकान छ होइन, त्यसरी पर्दैन। यहाँभन्दा त्यहाँ मिठो छ, त्यहाँ चुरुम चुरुम गर्छ त्यो चुरुम चुरुम गर्छ त्यहाँ।
त्यहाँ पल्लो छेउमा। त्यसो भन्दा त फेरि यता रिसाउनुहुन्छ भन्नु।
अनि यहाँको पनि हजुर,
यहाँको खाएर त्यहाँको गुणगान गाउनु भयो भने त फेरि गाह्रो होला नि।
यो यस्तो पोखरामा होइन, पोखरामा नै थाहा भइहाल्छ क्या।
हो?
त्यो चाहिँ धनकुटाबाट पास भइरहेको, उनीहरू चाहिँ गाउँको होइन। त्यो भएर अब त्यहाँ हाउसफुल भएर हामी चाहिँ त्यहाँ भेटाइएन, लु यतातिर खाने हो भने नि त्यहाँ चाहिँ राम्रो छ, एक नम्बर, एक नम्बर छ।
ए ठिक छ, तर यहाँ पनि एक नम्बर छ। ल ठिक छ। ए यता यहाँ हेर्नु न, पालो लाइन हो।
ट्राभलिङमा रिपोर्टिङ दिनु हुँदैछ उहाँले।
हजुर, अब मेरो पालो आउला जस्तै बुझिनँ यहाँ।
होइन, आउँछ आउँछ अब।
अब आउँदैछ?
ल ल, उहाँलाई बनाइदिनु, टाढाबाट उहाँ पनि भकाएर आउनु भएको छ।
ल
हाम्रो रिपोर्टिङ हुँदैछ उहाँको, हामीले जे जे भन्छु।
ल ल। ए अनि यहाँ हेर्नु, यहाँको सेलरोटी कति मिठो छ भन्ने कुरा उहाँले लानुभएको हेर्दैखेरि थाहा भइहाल्छ।
एकदम नरम छ, एकदम नरम छ त्यो।
लानुभएकै हेर्दा थाहा भइहाल्छ। हाम्रो बहिनीहरू उता लाइनमा बसिरहनु भएको छ। पालो आएन आज बहिनी? उता लजाएर हाँस्नु हो उहाँहरूले। हो, उतापट्टि सबै यहाँको सेलरोटी खाने चाहिँ यसरी हुन्छ है लाइन।
हजुर, त्यो न्यौपाने जे दिनुहुन्छ, त्यो न्यौपाने यसरी मिलाएर उहाँले दिनु। मिठो मिठो मिठो। उता नानी छ होला
यो देखाएको नि हौ, तपाईँहरूको गाउँको बजार कस्तो लाग्दो रहेछ के रहेछ भनेर देखाएको नि।
हो, हेर्नुपर्छ। उहाँले सोध्नुहुन्छ यहाँको होइन वातावरण के छ।
तर यहाँको एउटा कुरा मलाई मजा के लाग्यो भने नि, ए झ्याप्प हो यसरी टक्क चाहिँ होइन।
सबै झ्यापमा छ।
ल ए अब मेरो पालो आउन आँट्यो क्या हो नि।
अब चाहिँ आएको ल, म अब
कति किलो पिठो बेच्नुहुन्छ एक दिनमा?
उही हो 6 केजी।
6 केजी धानको पिठो 6 केजी, कोदोको
कोदोको त 2 केजी।
2 केजी कोदोको चाहिँ। ल
2 केजी।
मलाई यसो गरिदिनु न, यो चाँडै अर्को 10वटा हालिदिनु न। ल अब मेरो पालो हो अब।
पालो पालो
ल ल यहाँ हेर्नु ल, मेरो पालो आएकै छैन, उहाँ पाकेको पाकै छ, अघिदेखि पकाउनु भएको, अब चाहिँ आउँदैछ यी। अब आफै चाहिँ नि यहाँ टोक्री लिएर बसिसकेँ म यी।
ठिक छ बाबु, ल यो लिनुपर्छ, हाम्रो यो प्रसाद हो।
हो नि होइन, लाने यहाँको सेलरोटी लाने भनेर।
राजारानी चौबिसे
आमामामा यसरी आँखा चाहिँ पोल्ने धुवामा पकाएको, एकदम मिठो अर्गानिक दाउरामा पकाएको होइन।
यो अर्गानिक हो, यो अर्गानिक हो, अर्गानिक हो, ल
ल ए अब मेरो लागि बन्दैछ है त यो सेलरोटी।
अर्गानिक हो।
ऊ त्यो पर चाहिँ यहाँ शौचालय। तर एउटा कुरा चाहिँ यहाँ के रहेछ भने व्यवस्थापनका कुरामा यो चाहिँ अत्यन्तै घिनलाग्दो। दिदी शौचालयको अवस्था कस्तो छ? हजुर
एकदम फोहोर भनौँ सफा
एकदम फोहोर, घिनै लाग्दो। ल यो पर शौचालयहरू रहेछ। म पनि केही समय अगाडि गएको थिएँ होइन। अब यसलाई विरोधको रूपमा नलिनु होला, सुधार्नुपर्ने एउटा पाटो, तपाईँहरूले चाहिँ एकदमै सुधार्नुपर्ने पाटोको रूपमा लिनु होला। यो एकदमै फोहोर छ है त्यहाँभित्र जाँदाखेरि। यो देख्नुभयो नि यहाँको अर्ग्यानिक रोटी है। यो चाहिँ मेरो दाई हुनुहुन्छ नरेन्द्र चेम्जोङ, चौबिसे गाउँपालिकामा रहनुहुन्छ होइन। उहाँ जाने अब चट्ट चाहिँ गएर दाजुभाइ यो सेलरोटी टक्क खाने। हजुर कहाँ त्यहाँ यसरी होइन नि, फाइदा बेफाइदा भन्दा नि बजाइदिउँ न बजार, के अरे बनाइदिउँ बजार देखाउँ भनेर पो त। ल ए यो सेलरोटी तपाईँहरू पनि खाने हो भने चाहिँ चट्ट कमेन्ट गर्नुहोस् ल। म अर्कोचोटि चौबिसे गाउँपालिका आउँदाखेरि अथवा राजारानी आउँदाखेरि टक्क चाहिँ तपाईँहरूलाई ल्याइदिन्छु है त। ल ल यो राजारानी चोक होइन, म चाहिँ सट्ट उतैताबाट घुमेर आएको हो। नमस्ते, के छ? यता आउनु न, यहाँ अगाडिको क्यामेरा फ्रन्ट क्यामेरा छ मेरो त। ए यो चाहिँ तपाईँको टक्क यो चोक, तपाईँ बजार जाँदा चाहिँ अर्ग्यानिक सामग्री किन्न चाहिँ यहाँबाट जान सकिन्छ होइन। बजार यो गाउँले बजार है, ऊ त्यसरी डोकोमा सामान ल्याउनुहुन्छ, गाउँ गाउँबाट ल्याउनुहुन्छ होइन, त्यसरी ल्याउनुहुन्छ। यता तपाईँ धरानबाट आउँदाखेरि यो बाटो, र तपाईँ 6 नम्बर बुधबारे जानु पऱ्यो भने चाहिँ यो बाटो मेरो पछाडिको है। ल अब राजारानी यस्तै छ चट्ट। अब गलियो पनि अब लाग्ने यो बाटो। यहाँबाट म चाहिँ ठ्याक्कै हो त्यो परतिर हो। यो चाहिँ 6 नम्बर बुधबारे जाने बाटो यस्तो छ टक्क राजारानी है। ए तपाईँलाई राजारानीमा आउँदा चाहिँ टक्क च्वाचे कुखुरा सुखुरा किन्नु पऱ्यो भने चाहिँ यहाँ हाम्रो भाउजू हाम्रो दाइ पर हुनुहुन्छ, उहाँसँग भोलि म विस्तृत रूपमा उहाँहरूको व्यवसायको विषयमा कुरा गर्छु। नमस्ते, आरामै हुनुहुन्छ नि?
नमस्ते हजुर। आराम।
तपाईँहरूको पसलको नाम त के पो हो?
AK chicken meat house.
के के पाइन्छ यहाँ?
यहाँ बङ्गुर, माछा, ब्रोइलर।
बङ्गुर नभन्नु न, च्वाचे भन्नु गाउँघरको। हुन्छ ल, म एकछिन हिँडेँ ल। ल यतापट्टि
ए बहिनी।
ल सरसँगले चाहिँ सुइँ जाँदा। ए मेरो मोटरसाइकल कता पो छ हौ? मेरो मोटरसाइकल मैले देखिनँ, ऊ पर छ। ल मेरो मोटरसाइकल यहाँनिर रहेछ। आहा हटाउनु पर्ने भयो क्या हो? हो नहटाइ भएन। ल ठिक छ, यसलाई अहिले सिउरिउलाई। ल ए चट्ट तपाईँ आउँदा चाहिँ हाम्रो ए मैले हिजो कपाल काटेको पसल चाहिँ हाम्रो हेन्सी भाइको के छ भाइ?
हो दाइ, ठिक छ
आमामा, अनि कस्तो चल्दैछ व्यवसाय?
बवाल।
बवाल चल्दैछ।
हजुर दाइ,
कति भयो यहाँ पसल खोलेको राजारानीमा?
13-14 वर्ष भयो दाइ।
14 वर्ष जति भइसक्यो। घर कता हो?
घर झापा सुनादेखि तल।
झापा। ए अहिले राजारानीमा त एकदम चलेको पसल भाइकै होला होइन?
हजुर, अहिलेसम्म त अब राम्रै चलेको छ, अब भोलि पर्सि हेरौँ।
भोलि पर्सि हेरौँ, म एउटा कुरा देखाउँछु ल। अब झन्डै अल्झिएँ म, हिजो मैले यहीँ काटेँ। ल म बत्ती बालेर मात्रै अनुहार देख्ने मान्छेलाई नि हिजो राम्रो काटिदिएछ उसले कपाल चाहिँ होइन, राम्रो छ उसको, एकदमै राम्रो छ यो चाहिँ है। ठ्याक्क तपाईँ पनि राजारानी आउनुभयो, कहीँ पर बजारतिरबाट आउनुभयो भने चाहिँ तपाईँलाई म देखाइदिउँ ल। यहाँ तपाईँ राजारानी आउँदा कहाँ चाहिँ हामीले कपाल काट्ने, कहाँ ठिक छ भन्दाखेरि चाहिँ यो ठ्याक्कै हो, यो पछाडिको पसल है। यहाँ चाहिँ तपाईँ ठ्याक्क आउनुभयो भने तपाईँले चाहिँ राम्रो सेवा पाउनुहुन्छ ल। चट्ट राजारानी आउँदा चाहिँ तपाईँले कहाँ खाजा खाने भन्ने पनि हुन्छ है। यो तलबाट आउँदै हुन्छ धेरैजना, ट्याक्क आउँदाखेरि हाम्रो खाजा घर भनेर चट्ट रहेछ है। ए हाम्रो खाजा घर, यहाँ चाहिँ चट्ट हाम्रो साबुन हुन्छ। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
ल, राम्रो साबुनीको मिठो खाजा खाने पसल हाम्रो खाजा घर। के के पाउँछ यहाँ?
यहाँ थुक्पा, चाउमिन, मोमो, यस्तै सेकुवाहरू, सेलरोटी।
ए थुक्पा, चाउमिन, मोमो, सेकुवाहरू सबै बनाउनुहुन्छ। अनि ओ बिजुली पानी होइन? कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ?
भर्खर भर्खर एक वर्ष हुन लाग्यो।
भर्खर हो। घर यतै राजारानी नै यहीँ हो।
अँ, यहीँ। अँ, अलिअलि।
पसल चल्छ अलिअलि? अलिअलि चल्छ।
हजुर, हुन्छ।
ल हस् है। ल चट्ट चाहिँ नि अब यसरी सर र तपाईँ निस्किँदाखेरि त्यहाँ चोक, तर त्यहाँ कहाँ गीत बजिरहेछ।
यहाँको माछा निकाल्दैन उठेको निकाल्छ। अनि यो पाइप चाहिँ कहाँको पाइप? पानी निकाल्ने यो पाइप चाहिँ कहाँ? यो पानी हाल्नु।